सर्वमंगलं मंगले सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, पढाइ लेखाइ, घरका वास्तुशास्त्र, विभिन्न ग्रह शान्ति स्वस्ति विधि पद्धति, चिना लेखन टिप्पण, विभिन्न विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनको स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्बन्धित गुरुको मोबाइल नम्बरमा फोन गरेर व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गरेर पनि जानकारी लिन सक्नुहुन्छ। विभिन्न दूर दराज कुना कन्दराबाट, स्वदेश विदेशबाट। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनीहरूले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। तिनैको शान्ति स्वस्ति विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा हामीले तपाईहरूलाई नै जानकारी गराइरहेका छौँ। यस्तै हरेक समय पद्धतिमा तपाईका चिनाका कुण्डलीमा ग्रह, दिन, दशा, नक्षत्र, कर्णवेदहरू समय पद्धति हुन्छन्। यी समय पद्धति ग्रहहरू वक्री, मार्गी, अस्त, निचो उचो भइरहन्छन्। ग्रहहरूले हरेक समय पद्धतिमा राशि परिवर्तन गरि नै रहन्छन्। यस्तै अब केही समयको लागि बृहस्पति ग्रहले राशि परिवर्तन गर्दैछ। केही दिनपछि बृहस्पति ग्रहले पनि राशि परिवर्तन गर्छ। यस्तै शनि ग्रहले राशि परिवर्तन गरेर मीन राशिमा छन्। यस्तै राहु केतु ग्रहले पनि राशि परिवर्तन गर्छन् यो 2082 सालमा। यस्तै शनि ग्रहले, बृहस्पति ग्रहले, राहु केतु यी चार चारवटा शक्तिशाली ग्रहहरूले राशि परिवर्तन गर्छ। यस्तै हुन्छ दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा हरेक समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूमा तपाईहरूको जन्म हुन्छ र त्यो जन्ममा समय पद्धतिमा आकाशमा ग्रहहरूको गति हुन्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा यी सबै ग्रहहरू एकै ठाउँमा बस्न पनि सक्छन्। कहिलेकाहीँ राहु र केतु त कहिल्यै पनि भेट हुँदैन। राहु र केतु जहिले पनि 180 डिग्रीको अन्तरहरूमा डिफ्रेन्समा घुमिरहेका हुन्छन्। यस्तै अन्य ग्रहहरू कहिलेकाहीँ सबै एकै ठाउँमा पनि हुन्छन्। कहिलेकाहीँ तपाईहरूका चिनाका कुण्डलीमा ग्रहहरू चार चारवटा ग्रह पनि एकै ठाउँमा बसेका हुन्छन्। पाँच पाँचवटा, छवटा, सातवटा, आठवटासम्म ग्रहहरू एकै ठाउँमा बसेका हुन्छन्। यस्तै तपाईहरूको चिनाका कुण्डलीमा 9वटा ग्रह छन्, 7वटा बार छन्। यी 7वटा युगहरू बन्छ। जस्तो एक एक ग्रह बस्दै गएपछि के हुने भन्ने हुन्छ, दुई दुईवटा ग्रह बस्दै गयो भने के हुने, तिन तिनवटा ग्रह बस्दै गएमा के हुने, चार चारवटा ग्रह एक ठाउँ बस्दै गयो भने के हुने, पाँचवटा ग्रह एकै ठाउँ बस्यो, छवटा ग्रह एउटै कोठामा बस्यो, सातवटा आठवटा बस्यो भने के हुने भन्ने कुरो हुन्छ। यसलाई ऋषिमुनिहरूले छुट्याइएका छन्। तपाईहरूका चिनाका कुण्डलीमा लक्ष्मी योग भन्ने कोठाहरू पनि हुन्छ, बर्मा विष्णु कोठाहरू पनि हुन्छ र यो लक्ष्मी र विष्णु कोठाहरूका मालिकहरू कहाँ गएर बसेका छन् र तपाईलाई कसरी लक्ष्मी भनेको पैसा प्राप्त हुने, कमाउने, अथवा लक्ष्मी स्थान अथवा चाहिँ विष्णु स्थान भनिन्छ। त्यसो गरी लक्ष्मी स्थान र विष्णु स्थानका तपाईका 6वटा कोठा छन्।
विष्णु स्थानका 2वटा कोठा छन् भने लक्ष्मी स्थानका 4वटा कोठा छन्। यी सङ्कट स्थान पनि मानिन्छन् यिनलाई तपाईहरुको चिनाको कुण्डली। यसरी सङ्कट स्थानका ग्रहहरू पनि रहेका हुन्छन्, जसलाई सङ्कट स्थान भनिन्छ। भनेपछि यी 12वटा राशि छन्। 12वटा राशिमा जो व्यक्तिको पनि एउटा कुण्डलीमा 12वटा कोठा, 9वटा ग्रह, 27वटा नक्षत्र कसको राशिमा कहिले बसे भन्ने कुरो हुन्छ। यी नक्षत्रमा जन्मिने मान्छेको पनि प्रभावहरू बढी हुन्छ, जस्तै अश्विनी, भरुणी, कृतिका, रोहिणी, मृगशिरा, आन्द्रा, पुनर्वसु, मूल, ज्येष्ठा, विशाखा, धनिष्ठा, शतभिषा, रेवती, हैन, आद्रा, तिस्या भनेको शनि, यिनी नक्षत्रहरूमा तपाईको पूर्वाद्रा, उत्तरभाद्रा यी नक्षत्रहरूमा तपाईहरूको जन्म हुन्छ। जन्म भइसकेपछि तपाईहरूको यो राहुको नक्षत्र, बुधको नक्षत्र, बृहस्पतिको नक्षत्र, शुक्रको नक्षत्र, मङ्गल, शनि, सूर्य, चन्द्रमाका यी नक्षत्रमा जन्मिँदाखेरि कस्तो हुन्छ भन्ने कुरो हुन्छ। र चन्द्रमाको नक्षत्र पनि छन्। यो चन्द्रमाका 3वटा, सूर्यका 3वटा, मङ्गलका 3, बुधका 3, बृहस्पतिका 3, शुक्रका 3, शनिका 3, राहुका 3, केतुका 3, 3 9 तिया 27वटा नक्षत्र हुन्छ। एउटा अभिजित सहित 28वटा नक्षत्रले बनेको हुन्छ। बुधबारको दिन अभिजित मुहूर्त बन्दैन। यस्तै यी एकै दिनमा पनि बार बेलाहरू हुन्छन्, 8वटा शुभ अशुभ, शुभ बार बेला अशुभ बार बेला, अनि अभिजित मुहूर्त पनि हुन्छ, कालबार बेला, रोगबार बेला र चरबार बेला। यसरी तपाईहरुको चिना यी बार बेलाहरू पनि बनेका हुन्छन् एकै दिनमा। त्यसो भएर तपाईहरूको कति दर्शकहरूले आफ्नो सर्टिफिकेट नागरिकतामा नाम जे छ त्यही हेर्नुहुन्छ, तर जन्ममिति आफ्नो पात्रोमा गएर हान्नुहुन्न। तर त्यही तिथि मितिमा जन्मिनुहुन्छ, तर तपाईँको नाम चाहिँ अर्कै राखियो, त्यही नामबाट हेर्नुहुन्छ, तर ठ्याक्क जन्ममिति हान्दाखेरि अर्कै राशि नाम पनि आउँछ। त्यसो भएर आफूले आफ्नो चिनाको कुण्डलीमा कुन ग्रह चल्दैछ त्यो पनि हेर्नुपर्छ। हामीले तपाईँहरूलाई भन्छौँ यो ग्रहको खेल भनिन्छ। ग्रहले नै मानिसलाई शुभ अशुभ फलहरू दिन बाध्य बनाउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा यो 9वटा ग्रह जुनसुकै व्यक्तिको पनि हुन्छ र जुनसुकै जाति धर्म पेसाका व्यक्तिका पनि 9वटा ग्रहमा तपाईँको जन्म हुन्छ। 7वटा बार छन्, 7वटा बारभन्दा 8वटा बार छैनन्। अब इङ्ग्लिस नेपालीमा त्यही 7वटा बार मात्रै हुन्, इङ्ग्लिस नेपालीमा त्यही 12वटा महिना मात्रै हुन्छन्, त्यो जनवरी फेब्रुअरी। त्यसो भएर यसरी सूर्य ग्रहले हरेक महिनामा राशि परिवर्तन गर्छन्, चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्छन्, मङ्गल ग्रहले 1.5 महिनामा बक्री चलेमा, यस्तै बुध ग्रहले 28 दिनमा, बृहस्पति ग्रहले 13 महिनामा 12 महिना 28 दिनका दिन राशि परिवर्तन गर्छ बृहस्पति ग्रहले। शुक्र ग्रहले हरेक एक एक महिनामा राशि परिवर्तन गर्छन्। शुक्र ग्रह बृहस्पति ग्रह आकाशमा रहँदाखेरि अस्त हुन्छन्। यो अस्त भएको बेला कुनै पनि माङ्गलिक कार्य गर्ने निर्णय सिन्धु शास्त्रमा राखिएको हुँदैन, गर्न पनि मिल्दैन। यस्तै शनि ग्रह पनि अस्त वक्री मार्गी पनि बनेको हुन्छ तपाईहरुको चिनाको कुण्डलीमा। त्यो शनि ग्रह एउटा राशिमा 30 महिना जति बस्छ, 30 महिना जति बसेर सबैलाई दुःख कष्ट दिन्छ। सबैभन्दा ठुला शनि ग्रह एउटा राशिमा 30 महिना बस्ने सबैभन्दा लामो समय पद्धति रहने। त्यसो भएर शनि ग्रह एउटा राशिमा 30 महिना बसेर के हुन्छ त भन्दाखेरि भगवानहरू पनि भयभीत कालरूपीदेखि डराएर भगवानले पनि भगवानलाई सामग्री चढाउनुहुन्थ्यो, पूजा सामग्री। किनभनेपछि भगवानलाई पनि मृत्युदेखि त्यति डर थियो र भय चोटपटक दुर्घटनाबाट मृत्युबाट भगवान पनि भयभीत भएर डराएर भगवानलाई पूजा सामग्री चढाउनुहुन्थ्यो। त्यसो भएर एउटा राशिमा त 30 महिना शनि ग्रह बस्छन्। मान्छे जन्मेदेखि मृत्युसम्म सबै भोग गर्ने ग्रह नै म हो भनेर शनि ग्रह भन्छ शनि ग्रहले। त्यसो भएर शनि ग्रह भनेको भूत प्रेत पिशाच, मान्छेको मृत्यु जन्म, जन्मेदेखि मृत्युसँग जे जति कर्महरू गरिन्छ यही शनि ग्रहबाट बच्नको लागि गरिन्छ। तपाईहरुले विचार गर्नुपर्छ। शनि राहु केतु भनेका यी ग्रहबाटै बच्नको लागि मान्छेले ग्रह शान्ति स्वस्ति गर्छ।
अन्य ग्रहहरूबाट पनि तपाईको यो स्वास्थ्य, धन, इज्जत, मान, प्रतिष्ठा, समस्या, शुभ अशुभ फलहरू दिने हो। किन भन्दाखेरिमा तपाईको सूर्य ग्रह, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी 9वटा ग्रह त भए, तर 9वटा ग्रहको काम आफ्नो फरक फरक नै छ र उनीहरूको काम पनि फरक छ, रङ पनि फरक छ, बार पनि फरक छ, जन्म तिथिमिति पनि फरक छ। सूर्य सप्तमीमा जन्मेका हुन् भने चन्द्रमा चतुर्दशीमा जन्मेका हुन्, मङ्गल दशमीमा जन्मेका हुन्, बुध ग्रह द्वादशीमा, बृहस्पति एकादशीमा, शुक्र नवमीमा, शनि अष्टमीमा जन्मेका हुन्। यसरी यी आकाशमा जन्मेका ग्रहका पनि तिथि मिति छन्। यसरी सूर्य र मङ्गल अग्नि तत्त्व हो भने चन्द्र र शुक्र जल तत्त्व हो। यस्तै बुध ग्रह पृथ्वी हो भने बृहस्पति ग्रह ब्रह्माण्ड तत्त्व र शनि राहु केतु भनेका वायुजन्य कारक ग्रह हो। त्यसो भएको कारणले यो राहु केतु शनि वायुजन्य भएको हुनाले वायुबाट प्रसारण हुने गर्छ तपाईको हावाबाट। त्यसो भएर हरेक समय पद्धतिमा तपाईहरूलाई समय पद्धति अनुसार ग्रहले शुभ अशुभ फलहरू दिन्छ। कति व्यक्तिको चिनाको कुण्डलीमा धेरै मिहिनेत गर्दाखेरि पनि सफल बन्न सकिँदैन, कुनै व्यक्तिको थोरै मिहिनेत गर्दा पनि सफल बन्छ। त्यसो भएर हामीले के लेखिएको छ र आफ्नो कर्म उद्देश्य चिनामा के छ जान्नु। त्यसो भएर हामीले भन्छौँ तपाईँको जागिर खान लेखेको छ भने जागिर खानुहोस्, व्यापार गर्न लेखेको छ भने व्यापार गर्नुहोस्, के बार व्यापार गर्न लेखिएको छ, विदेश जान लेखेको छ भने विदेश जानुहोस्, राजनीतिक छ भने राजनीतिक गर्नुहोस्, ठेक्कापट्टा छ भने ठेक्कापट्टा गर्नुहोस्, पशु चौपाए छ भने पशु चौपाएको बिजनेस व्यापार गर्नुहोस् भन्छौँ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा भाग्यको राहु केतु बस्दैमा ठुलो हानि नोक्सानी हुने होइन, भाग्य उदय ढिलो हुन्छ भन्छ। अब तपाईँको भाग्यमा राहु केतु बस्यो, भाग्यमा राहु केतु उच्चको भयो भने त्यो राहु केतु चलेको बेला तपाईँलाई अचानक धन प्राप्ति हुन्छ। भन्न त शास्त्रमा पञ्चम स्थान, 11औं स्थान, भाग्य स्थान, तेर्सो स्थानको राहु केतुले कुनै मान्छेको सन्तान नभएको अपुताली धन प्राप्त हुन्छ अकस्मात भनेको छ। तपाईहरूको कसरी हुन्छ, त्यो कहिले बनाउँछ भन्ने कुरो ग्रह चलेपछि हुन्छ। तपाईहरूलाई कसैको छैन भन्न पर्दैन, त्यो सुनिश्चित आइलाग्छ जीवनमा। अचानक धन प्राप्तिको योग हुन्छ, भाग्य उदय ढिलो हुन्छ। र भाग्य उदय त तपाईँको बाल्य अवस्थामा भयो, तर तपाईँले कति प्राप्त गर्नुभयो त्यो कति प्राप्त गर्न बाँकी छ भन्ने कुरो हुन्छ कि। त्यसो भएर हामीले तपाईँहरूलाई भाग्यमा सूर्य बसेको छ, भाग्यको मालिक कहाँ बसेको छ, तपाईँले कति कति वर्षमा के गर्नुभयो त, जागिर, स्वदेश, विदेश, बिजनेस, व्यापार होइन, भाग्यको मालिकले। भाग्यको मालिक त्रिकोणमा बसेको छ, कहिले भाग्य उदय भयो त तपाईँले के गर्नुहुन्छ? भाग्यको मालिक त्रिक स्थानमा बस्यो के भन्छ? त्यसो भएर यो 9वटा ग्रह 12वटा कोठा छन्, ती 12वटा कोठा 9वटा ग्रहको 360 डिग्रीको एउटा अर्धचाप बन्छ। 360 डिग्री भने एउटा कोठाको 30 डिग्री हुन्छ। एउटा कोठाको 30 डिग्री भइसकेपछि 30 दशक 300 30 दुना 60 360 डिग्रीको एउटा अर्धचाप बनेर ग्रहहरू बसेको हुन्छ। तपाईँको त्यो 12वटा कोठाको 9वटा ग्रहको डिग्री 360 डिग्री हुन्छ। त्यसैमा तपाईँको जस्तो शनि बृहस्पति बस्यो, जस्तो शनि मङ्गल बस्यो, मङ्गल बृहस्पति बस्यो एकै ठाउँ, अब तपाईँलाई कस्तो फल दिन्छ हुन्छ यिनी ग्रहका योगहरू। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यो तपाईँको 9वटा ग्रह 12वटा राशि छ। त्यसो भएर मानिसको जीवन बाल्य अवस्थामा सुख समृद्धसँग बित्छ र यौवन अवस्थामा पनि सुखसँग बिताउन सक्नुभयो भने वृद्ध अवस्थामा धेरै दुःख कष्ट हैरानी पनि भोग्नुपर्छ। जस्तो तपाईँको धन सम्पत्ति छ, भविष्यमा कसैको सहारा नपाएर बेसहारा भएर रोडमा अथवा चाहिँ वृद्धाश्रममा गएर खानै नपाएर पनि बस्नुपर्ने हुन्छ। यदि तपाईँले बाल्य अवस्थामा र यौवन अवस्थामा दुःख कष्ट गर्नुभएको छ भने वृद्ध अवस्थामा सुखी पनि हुन सक्नुहुन्छ तपाईँहरू।
यिनै ग्रहहरूले तपाईँको बाल्यावस्थाको जीवन सुख भयो, वृद्ध अवस्थामा कस्तो गराउने, यौवन अवस्थामा कस्तो गराउने। त्यसो भएर कुनै मान्छेको वृद्ध अवस्थामा पनि भाग्य उदय हुन्छ। त्यसो भएर यो तपाईँहरूकै चिनाका कुण्डलीमा लेखिएका हुन्छन्। कसैको भाग्यमा भयङ्कर ठुला ठुला समस्या आइलाग्छ। त्यसो भएर कस्तो मान्छेलाई कति धन सम्पत्तिमा सन्तुष्ट मिल्ने नमिल्ने भन्छ। त्यसो भएर यो 9वटा ग्रह, 12वटा कोठाका 7वटा बार छन्, 27वटा नक्षत्र छन्। यो करोडौँ अरबौँ योगहरू बन्छन् तपाईँहरूको चिनाको कुण्डलीमा। त्यो भनेर गनेर साध्य हुँदैन र त्यो बनाउन आफूले पनि जान्नु पर्यो र किताबमा सूत्रहरूबाट बनेको हुन्छ ती तपाईँका योगहरू 9वटा ग्रह। हामीले यो अध्ययन गर्नुपर्छ कि 0 देखि 9 सम्म मात्रै अङ्कहरू छ। जस्तो 0 देखि 9 सम्म मात्रै 8 7 6 5 9, फेरि चाहिँ त्यही डबल हुन्छ, त्यही अङ्क बन्छ, 81 त्यही बन्छ, 88 त्यही बन्छ, हैन। त्यस्तै 0 देखि 9 सम्म अङ्कहरू अरबौँ खरबौँ पद्म नील दशनील पराद्मसम्म गन्न सकिन्छ, पराद्मभन्दा उता छैन। त्यस्तै यी 9वटा ग्रह छन्, 9वटा ग्रह पनि त्यसरी मिलाएर राखिएको, जस्तो 0 देखि 9 सम्म मात्रै अङ्क हुन्छ, 10 11 हुँदैन। 10 भनेको त 1 अनि पछाडि 0 थपिएको, 0 देखि 9 सम्म मात्रै। त्यसपछि 11 भयो भने डबल डबल 1 1 भयो, तिनै 9वटा अङ्क दोहोरिन्छन्। त्यस्तै यो चिनाको कुण्डलीमा पनि तपाईँको यी 9वटा ग्रह छ, ती 9वटा ग्रहका करोडौँ युगहरू बन्छन् चिना। त्यसो भएर हामी एउटै तिथिमितिमा जन्म्यौँ, यो साल फरक पर्यो, महिना फरक पर्यो, तर राशि एउटै पर्यो भनेर हुन्न। त्यसो भएर हामीले हाम्रो चिनाको कुण्डलीमा हेर्नै पर्छ, आफ्नो चिनाको कुण्डली कस्तो छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो
नमस्कार,
हेलो, नमस्कार हजुर।
म किशोर आचार्य बोल्दैछु।
ल किशोर आचार्यजी भन्नुहोस् कसको बारेमा?
मेरो दिदीको बारेमा।
दिदीको जन्मतिथि बताउनुहोस्।
2039
39
10 महिना 8 गते
10 महिना 8 गते, समय भन्नुहोस्।
बिहान 3 बजे,
जन्म जिल्ला?
मोरङ।
2039 साल 10 महिना, माघ भनेको 10 महिना 8 गते होइन हजुर?
हजुर हजुर
बिहान 3 बजे, जन्म जिल्ला मोरङ।
हजुर हजुर।
अनि यो बिहान 3 बजे 7 गते जाने 8 गते लाग्ने हो कि कस्तो होला?
यो त्यही त बिहान 3 बजे भनेको रातिको बिहान 3 बजे।
त्यही त के हजुर।
शनिबार पर्छ, उसको नाम चेतना हो होइन?
ल ल ठिक छ, केही भन्नु पर्दैन तपाईँले। शनिबार आउनु पर्यो, शुक्रबार जाने शनिबार लाग्ने हो?
हजुर हजुर एकदम।
शुक्रबार जाने शनिबार लाग्ने, मेष राशि, चेतना नाम होइन?
हजुर
चेतना नाम देवगण आद्य नाडीको हुनुहुँदो रहेछ। 39ले 40, 40 दुना 80, 41 42। अब तपाईँको दिदी 42 वर्षको हुन लाग्नुभयो होइन?
हजुर।
तपाईँको दिदीलाई त विदेश जान पर्छ, योग्यता अनुसारको जागिर पाइन्छ, तर जागिरमा अलि थाई जागिर अलि ढिलो हुने, विदेश जाने ग्रह हो त के गर्नुहुन्छ?
उहाँ दिदी अमेरिका गएको 15 वर्ष भयो, उतै छ होइन।
अनि यो चिनाको कुण्डलीमा पति सुखमा बाधा दिन्छ भनेको छ, छोरा कति छन्?
छोरा दुईवटा छन्, दुईवटा भान्जाहरू।
अनि श्रीमानको केही स्वास्थ्यमा समस्या आउँछ भनेको छ, आएको छ कि नै?
त्यस्तो खासै त एकचोटि हल्का झन्डै एक्सिडेन्ट चाहिँ भएको रहेछ होइन 2013-14मा, तर केही त्यस्तो समस्या छैन, भगवान्ले जोगाउनु भएको राम्रै छ अहिलेसम्म।
होइन, सानोतिनो चोटपटक लाग्ने, एक्सिडेन्ट पर्ने योग रहेछ कि। ल ठिक,
अहिले त्यो झन्डै झन्डै एक्सिडेन्ट भएको थियो तर केही पनि भएन कि।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2039 साल 10 महिना 7 गते जाने 8 गते लाग्ने, शुक्रबार जाने शनिबार लाग्ने, अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोस्, तपाईँको लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। दोस्रो स्थानमा केतु र बुध प्रेतयोग छ। प्रेतयोगले भनिसक्यो काम बिग्रिन्छ भनेको छ। बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ भनेको छ।
तेर्सो स्थानमा सूर्य र शुक्र छ। तेर्सो स्थानको सूर्य र शुक्रले टेक्निकल विषय पढ्नुपर्छ, मेडिकल क्षेत्र, IT engineer. सूर्यसँग शुक्र मिलो, शनिको घरमा बसो, पतिलाई हानि नोक्सानी पुर्याउँछ भनिएको छ। चौथो स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, माङ्गलिक दोष त लाग्दैन, रक्त सञ्चारको समस्या आउँछ भनेको छ। चौथो स्थानको मङ्गलले चोटपटक दुर्घटना हुन्छ, विवाहमा समस्या आउँछ, पतिबाट स्वास्थ्यमा छिटो समस्या ल्याउने भनेको छ। पञ्चममा कुनै ग्रह छैन, छैटौँ स्थानमा चन्द्रमा छ, छैटौँ स्थानको चन्द्रमा चिसोबाट समस्या आउँछ भनेको छ। सप्तममा कुनै ग्रह छैन, अष्टम स्थानमा राहु छ, अष्टम स्थानको राहुले चोटपटक दुर्घटना हुन्छ, ठुलो दुर्घटनाबाट बचिन्छ भनेको छ। 9, 10, 11मा कुनै ग्रह छैन, 12औं स्थानमा शनि छ, 12औं स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेशै बस्नुपर्छ, 12औं स्थानको शनि उच्चको छ। अब यो तपाईँको दिदीको चिनाको कुण्डली के हो भन्दा माङ्गलिक, तर माङ्गलिक दोष लागेन एउटा कुरो। तर अष्टम स्थानमा राहुले ठुलो चोटपटक दुर्घटनाबाट बचिन्छ, सामूहिक भन्छ। छोरा छोरी आफू बुढो चढेको अथवा जन्मदिने माता पिता सासू ससुरा चढेको बाइक एक्सिडेन्ट हुनुबाट कार बाइक बच्छ भनेको छ। अब तपाईँको दिदीको 39 सालले अहिले तपाईँको दिदी 39 देखि 40 41, यो 82 साल हो, 41 42 वर्षको हुनुभयो। के गरेर चलेको छ भन्दाखेरिमा यहाँभन्दा अगाडि भर्खरै 6 महिना 3 महिना अगाडि एक्सिडेन्ट हुन खोज्या रहेछ, भएन। बुध ग्रह चलेको छ, भएन। बुध ग्रह चलेको बेला हुँदैन, टाइम टिपेर राख्नु होला। 45 44 वर्षदेखि 51 वर्षमा हुन्छ एक्सिडेन्ट। यो माङ्गलिक योगको अष्टम स्थानको राहुले एक्सिडेन्ट चोटपटक गराउँछ भनेको छ एउटा कुरा। यो माङ्गलिक हुनु अनि 12औं स्थान सूर्य शनिको घरमा बसेपछि आफ्नो श्रीमानको पनि केही स्वास्थ्यमा समस्या दिन्छ भनेको छ। अहिले केही पनि भएको छैन। अहिले धनिस्थानको बुध ग्रह चलो, धनिस्थानको बुध ग्रह चले घर बनाउनु, जग्गा किन्नु, नयाँ गाडी किन्नु, नेपाल आउनु, नेपाल आएर जानु भन्छ। 40 वर्षदेखि 45 44 45 वर्ष, यो 5 वर्षको समय भनेको बेटर समय हो। त्यस्तो केही समस्या आउँदैन, आए पनि टर्छ भनेको छ। अहिलेलाई राम्रो छ। तर यो अष्टम स्थानको राहुले ठुलो दुर्घटनाबाट बचिन्छ पटक पटक भनिएको छ। त्यो शान्ति गर्ने, विदेशी नागरिक हुने, विदेशै बस्ने कुण्डली हो। योग्यता अनुसारको सरकारी जागिर र विदेश बस्ने कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा त्यो तपाईँको 9वटा ग्रहले तपाईँहरूको समय, पद्धति, अवस्था, व्यवस्था बताइसक्छ कि तपाईँले मेरो जागिर भएन, मेरो विवाह भएन, मेरो सन्तान भएन भन्नु पर्दैन। तपाईँ मेरो विदेशको भिसा रिचेक भयो किन भयो? त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा तपाईँको जन्म त भयो, तपाईँको मृत्यु कसरी होला भन्ने कुरा हुन्छ। ऋषिमुनिहरूले शास्त्रमा लेखेका छन्, यो मान्छेको जन्म यसरी भयो, यो ग्रह यहाँ बसेपछि यो मान्छे फलानु देश, फलानु राष्ट्र, फलानु ठाउँमा गएर बस्छ अथवा जन्मभूमि छोड्दैन र यो मान्छेलाई यो समयमा यस्ता रोग लाग्छन्, यो समयमा यो मान्छे जेल जान्छ, यो समयमा यस्ता ग्रह भएको मान्छे राजा बन्छ, यस्तो समयमा यस्ता ग्रह भएको मान्छेले दुःख पाउँछ, यस्ता ग्रह भएको मान्छे यस्तो युगमा जन्मियो भने मान्छे गरिब कुलमा जन्मियो भने सुखी सम्पन्न इज्जतमान प्रतिष्ठा प्राप्त गर्छ भन्ने कुरा हुन्छ। त्यसो भएर जब मानिसमाथि समस्या आयो भनेपछि बल्ल हामी दिन दशा ग्रह भन्छौँ कि धन सम्पत्तिले इज्जतमान प्रतिष्ठा किन्न मिल्दैन, त्यो ग्रह पनि किन्न सकिने होइन। अब धन पैसाले किन्ने भए त अब अरबौँ खरबौँ धन सम्पत्ति हुने मान्छेले किन इज्जतमान प्रतिष्ठा? त्यो चिनाका कुण्डलीमा योगहरू भयो भने त्यसले सुनिश्चित अवरोध गर्छ। जस्तो तपाईँहरू विभिन्न कुनै व्यक्ति हुनुहुन्छ, विभिन्न पद प्रतिष्ठामा बसेका मान्छेहरू, तपाईँहरू त्यो पद प्रतिष्ठामा बस्नुभयो, तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति पनि छ, तपाईँ जेल किन बसिरहनु भएको छ त? तर तपाईँको पैसाले त्यो न्यायाधीश वकिल कानुनलाई किन्न सक्नु भएन र सक्न त खोजेको तर मिलेन कि वातावरण, त्यो ग्रहले वातावरण मिलाइदिएन अनि कहाँबाट हुनु? अब तपाईँको ग्रह योगहरू राम्रा छन् भने तपाईँसँग धन पनि छ भने त्यो ग्रहले वातावरण पनि मिलाउँछ। अब धन मात्रै भएर पनि भएन, ग्रहले त्यो वातावरण मिलाइदिँदैन, त्यसो भएको कारण मान्छे जेल जीवन पनि बेस।
अब कुनै मान्छेले अपराध गर्छ, त्यो अपराध गरे पनि त्यो छुट्छ। किन छुट्छ? उसको चिनाको कुण्डलीमा अपराध गरे पनि सम्मान खालको छ, छुट्छ। त्यसो भएर विभिन्न सामाजिक सञ्जालमा तपाईहरू लेख्नुहुन्छ, देख्नुहुन्छ, आफ्नै श्रीमानले श्रीमतीलाई मार्छ, राम्रो गरेर चलिहाल्यो, बिहा गर्यो, बिहा गरेपछि अब उसको श्रीमानको श्रीमतीको हातबाट मृत्यु हुन लेखो भनेपछि हुन्छ। अब ऊ जागिर नै छ, जेल जानुपर्छ किन? त्यसो भएको कारणले किन उसको चिना कुण्डलीमा जेल जाने योग छ त जेल जानु परेन, जागिर भनेर हुन्छ र। छोरालाई मारेर जाने कि श्रीमतीलाई मारेर जाने कि कसैलाई मारेर जाने कि आफैले अपराधी काम गरेर जाने कि। त्यसो भएर ग्रहले कहिल्यै पनि रङ्ग र राजा भन्दैन। ग्रहले गरिब घरको कुलमा जन्मेको मान्छे पनि राम्रा दिन दशा ग्रह लिएर आएपछि सुखी सम्पन्न हुन्छ। अब धनी घरमै जन्मिए पनि नराम्रा ग्रह दशा लिएर आयो भने मान्छे नराम्रो बन्छ। त्यसो भएको कारणले ग्रहले के हुन्छ भन्दा नसोचेको अकल्पनीय पनि हुन्छ। अब तपाईँलाई कतिलाई डिबी चिट्टा पऱ्यो होला नि त। हो, त्यसो भएको कारणले कस्ता मान्छेलाई डिबी चिट्टा लटरी पर्छ, कस्ता मान्छेलाई पर्दै पर्दैन हुन्छ। त्यो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा चोटपटक, दुर्घटना, पानीबाट मृत्यु हुने, आगलागीबाट मृत्यु हुनु, प्लेनबाट मृत्यु हुनु, अल्प आयु हुनु, मध्यम आयु हुनु, पूर्ण आयु हुनु, विदेश गएर बस्नु, सरकारी जागिर खानु, सरकारी जागिर खाएर निलम्बन पर्नु, जेल गएर बस्नु, देशकै राष्ट्र प्रमुख पनि जेल गएर बस्नुपर्छ। किनभने त्यो चिनामा योगहरू छ भने त्यस्ता समस्याहरू बनाउने गर्दछ। अब तिनको शान्ति स्वस्ति गर्यो भने तपाईँहरूलाई शुभ फल दिन्छ हामीहरू भन्छौँ, त्यो विधि पद्धति हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक पनि तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो। यस्तै तपाईँहरूको चिनामा हरेक योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णवेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बन्छ। यस्तै चिनाका कुण्डलीमा हरेक मान्छेलाई हरेक समस्याको विषय बन्छ। कसैलाई आर्थिक समस्याको विषय पनि बन्छ। किन बन्छ भन्दाखेरिमा तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ यो ऋण योग भन्ने हुन्छ। जीवनमा तपाईँले ब्याङ्कबाट कुनै सङ्घ संस्थाबाट ऋण लिनुभयो, त्यो घट्ने ठाउँमा बढ्दै गएर तपाईँलाई आपत्ति पर्ने योग पनि हुन्छ।
तपाईहरु यी कुनै नेटवर्किङकोमा लगानी गर्नुहुन्छ र त्यो लगानी गरेर तपाईहरुको त्यसमा पनि डुबेर तपाईलाई आफ्नो ज्यान आफै हानि नोक्सानी पनि पुर्याउनुहुन्छ। त्यस्तै तपाईहरुको यी चिनाको कुण्डलीमा सबै कुराहरू त लेखिएको हुन्छ, तर के छ भन्दाखेरिमा सबै कुराहरू भोग गर्नको लागि तपाईँ पृथ्वीमा जन्मिएको। तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईको कर्म उद्देश्य पनि हुन्छ र तपाईको त्यो कर्म उद्देश्यले तपाईलाई शुभ र अशुभ फल दिने हो कि। त्यसो भएको कारणले तपाईहरू पृथ्वीमा ऋषि योग परेको हुन्छ, मान्छेलाई दैविक शक्ति प्राप्त हुने यो कलियुग हो। कलियुगमा मान्छेले विश्वास गर्दैन। तपाईको चिनाको कुण्डलीमा सबै त लेखिएको हुन्छ र सबै कुराहरू के हुन्छ भन्दाखेरि तोकिएकै हुन्छ। यसरी अब कुनै व्यक्तिको आयु नै छैन भनेर पिर चिन्ता गर्ने होइन, आफूले त्यो आयु कसरी निर्धारण गर्ने त आफ्नो समयलाई चिन्ने हो। अब नराम्रै नराम्रो भएछ भने नराम्रै नराम्रो गर्ने होइन, राम्रो समय पनि आउँछ, त्यो आत्तिनु पर्दैन मानव जीवनमा। अब छिटै नै कोहीको छिटै नै राम्रो समय आउँछ, कसैको ढिलो आउँछ, समयले सबैलाई साथ दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार हजुर, राधे राधे।
राधे राधे प्रभु, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हो हजुर।
हजुर, जन्ममिति बताउनुहोस्।
जन्ममिति 2018 साल,
हजुर
2018 साल
हजुर हजुर, 18 साल भयो।
जेठ 8 गते
समय भन्नुहोस् त।
राति 12:45 भनेको छ हजुर।
हजुर, राति कति बजे?
12:45 हजुर रातिको।
जन्म जिल्ला,
आवाज सानो आयो मोबाइलमा, के भएको हो?
जन्मेको जिल्ला भन्नुहोस्।
जेठ 8 गते आइतबार।
तपाईँले त्यहाँ टेलिभिजन नलाउनुहोस्। जन्मेको जिल्ला कहाँ हो?
मेरो जन्मेको जिल्ला काभ्रे हो हजुर। मेरो दशा कहिलेसम्म छ, राम्रा दिन कहिले आउँछन्, अनि कति मेरो आयु कहिले कति वर्षसम्म होला, यति पनि भनिदिनु सक्नुहुन्छ होला गुरु? ल न, धन्यवाद गुरु।
आयु बताउन मिल्दैन, आयु बताउन मिल्दैन, आफ्नो आयु आफै हेर्ने, त्यहाँ युट्युबमा गएर हेर्नु होला कति वर्ष कसको ग्रह कहाँ बसेपछि हुन्छ, हालिदिएको छु।
अलि दशा ग्रह चाहिँ कुन बेला कुन समयमा चाहिँ अलि नराम्रो खालको खड्को छ, त्यो त त्यति भन्दाखेरि सङ्केत आइहाल्छ नि।
अनि तपाईँको 2018 साल 2 महिना 8 गते राति 12:45 भने 7 गते जाने 8 गते लाग्ने हो कि 8 गते जाने 9 गते लाग्ने हो?
8 गतेको राति हजुर।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ भन्नुहोस् त?
कर्कटै हेर्ने गरेको छ हजुर राशि त।
के बारको जन्म हो?
हजुर
के बारको जन्म हो तपाईँको?
आइतबार भनेको छ हजुर।
शनिबार जाने आइतबार लाग्ने कर्कट राशि हेर्नुहुन्छ।
हजुर हजुर।
अनि तपाईँलाई त जागिर दिइरहेछ त जागिर खानु भएन?
जागिर अलिअलि खाइयो, के के भयो गडबड भयो। अब घर व्यवहार पनि अब श्रीमतीबाट पनि त्यति राम्रो भएन। अब मैले सबै कुरो के भनौँ, अब हजुरले मेरो दिनदशा अलि राम्रो हुने दिन आउँछ कि आउँदैन, मलाई यति मात्रै भनिदिनुहोस् न हजुर।
आइरहेछ नि। राजयोग परेको छ त, राजयोग परेको छ, राजनीति गरे मन्त्री हुने, जागिर खाने, उच्च अधिकारी, कति वर्ष जागिर खाएर छोड्नुभयो?
जागिर पनि राम्रो भएन, के के भयो बिचमा बिग्रियो। अब यो बारेमा के भनिरहँ अब।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ तपाईँ यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2018 साल 2 महिना 7 गते जाने 8 गते लाग्ने, शनिबार जाने आइतबार लाग्ने, तिस्या नक्षत्र चौथो चरण डाबाट नाम उठेको छ, तिस्या नक्षत्र चौथो चरण डाबाट नाम उठेको छ, राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्ने। तपाईँले राम्रा दिन जति नै आएनन् नआएनन् भने पनि के भने लग्न स्थानमा केतु, सप्तमी स्थानमा राहु दुई विवाह हुन्छन्। लग्नमा केतु सप्तमी स्थानको राहुले श्रीमतीबाट टाढा बस्नुपर्छ, श्रीमतीसँग कुरा मिल्दैन, श्रीमतीलाई हानि नोक्सानी पनि पुर्याउँछ भनेको छ। दोस्रो स्थानमा उच्चको शुक्र छ, अथाह धन सम्पत्ति कमाउने कुण्डली हो। तपाईँले मेरो दुःखका दिन मात्रै भए भन्ने होइन। दोस्रो स्थानको शुक्रले थन्काइ नसक्ने धन आउँछ भनेको छ। आयो, अब तपाईँ समयलाई बुझ्नु भएन होला।
तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा सूर्य बुध बुधातिथि योग, सरकारी जागिर छ। सरकारी जागिर पनि खाएकै मान्छे हो तपाईँ, तर पिन्सिङ पाक्न दिएन कि। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थान मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। छैटौँ स्थानको महालक्ष्मी योगले धन सम्पत्ति अर्काले खाइदिन्छ, धन सम्पत्ति टिक्न दिँदैन, चिसोबाट समस्या आउँछ भनेको छ। सप्तम स्थानमा राहु, लग्नमा केतु, सप्तम स्थानमा राहु श्रीमतीबाट धोका पनि पाइन्छ भनेको छ। श्रीमतीको केही स्वास्थ्यमा समस्या आउँछ भनेको छ। अष्टम, नौ, दशौँ, एघारमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा शनि बृहस्पति छ। बाह्रौँ स्थानको शनिले विदेश पुर्याइदिन्छ। अब चाइना गएर आउनुभयो, इन्डिया गएर आउनुभयो, तीर्थव्रत काशी गएर आउनुभयो भने मैले भन्नु केही पनि छैन, नत्र यो चिनाको कुण्डली विदेश गएर आउने कुण्डली पनि हो तपाईँको। बाह्रौँ स्थानको बृहस्पतिले अथाह धन सम्पत्ति आउँछ, धन टिक्न दिँदैन। शनि र बृहस्पति विवादै विवाद, जे काम गरे पनि विवाद, पढ्दै गयो एउटै विषय लाएर विवाद, जसलाई राम्रो गर उसैले विवाद। अनि यो त राजयोग परेको कुण्डली हो त। चौथो स्थानमा सूर्य र बुधले अपराध गरे पनि सम्मान खालको अपराधी नै बन्छ भनेको छ शास्त्र। अब लग्नमा केतु सप्तम स्थानको राहुले वृद्ध अवस्थामा दुःखदायी जीवन बिताइन्छ भनेको छ। लग्नमा केतु सप्तम स्थानको राहुले बाल्य अवस्थामा सुख समृद्ध बित्छ यौवन अवस्थामा, तर वृद्ध अवस्थामा दुःखदायी जीवन बित्छ भनेको छ। लग्नमा केतु सप्तम स्थानको राहुको शान्ति गर्ने, बाह्रौँ स्थानमा शनि र बृहस्पति विवादित योगको शान्ति गरेपछि राम्रो हुन्छ। अब बृहस्पतिसँग शनि मिल्याएको छ कि कसैले धर्म पनि परिवर्तन गरौँ कि भने कि। अब तपाईँ 2018 सालले भनेपछि अहिले 62, 63, 64 वर्षको हुन लाउनुभयो, के गरेर चलिरहेछ, जिन्दगीले अवरोध गरिरहेको छ। तपाईँले टाइम टिपेर राख्नुहोस्, तपाईँलाई मार्केस गरेर चलिरहेछ। 61 वर्षदेखि 70 वर्षसम्मको समय, यो 8-9 वर्षको समय भनेको सङ्कटको घडी आउँदैछ, सङ्कटा ग्रह चल्दैछ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत सदनम, घर छोडेर टाढा रहनुपर्छ, जन्मदिने माता पिता श्रीमती आफूलाई हानि नोक्सानी पुर्याउँछ भनिएको छ। मार्केस ग्रह चल्दैछ, 2 वर्ष भइसक्यो मार्केस ग्रह चलेको। अलि विचार गर्नुहोला, यो ग्रहले अलिकति दुःख दिने योग छ तपाईँको। 69 वर्षसम्मको लागि भयङ्कर नराम्रो ग्रह चल्दैछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योग र विधि पद्धति हुन्छ। लग्नको ग्रह, कहाँको ग्रह मार्केस बन्ने के हुने भन्ने कुरा हुन्छ कि तपाईँहरूको चिनाको कुण्डलीमा। यी ग्रहका योगहरू विभिन्न समय पद्धति अनुसार शुभ अशुभ फलहरू दिन्छ। शास्त्रमा के के भन्छ भन्दाखेरिमा तपाईँहरूको चिनाका कुण्डलीमा कस्ता ग्रहले तपाईँलाई कस्तो बनाउने भन्ने कुरो हो। तपाईँहरू जागिर खानुहुन्छ, कतिको पिन्सिङ पाक्न दिँदैन, लाइफ रिटायर आउन दिँदैन, कसैको अब उच्च पद प्रतिष्ठामा बस्दा बस्दै जीवन बर्बाद पनि हुन्छ, इज्जत मान प्रतिष्ठा किन भन्ने कुरो हो। त्यसो भएको कारणले तपाईँहरूकै चिनाका कुण्डलीमा राम्रा नराम्रा योगहरू हुन्छन्, तिनै योगले तपाईँहरूलाई शुभ अशुभ फल दिने हो। तपाईँका यी भाग्यका मालिक केन्द्रपति, केन्द्रका मालिक भाग्यमा, त्रिकोणका मालिक केन्द्रमा, केन्द्रका मालिक त्रिकोणमा, धनस्थान, आयस्थान, व्ययस्थान, यो 9वटा ग्रह त छन् त। लग्नको मालिक शुभ योग अशुभ योग, लग्नमा कस्तो ग्रह बसे कस्तो हुने, धनस्थानमा कस्तो ग्रह बसे धन कमाइ हुने नहुने, तेर्सो स्थानमा कस्तो ग्रह बसो, तेर्सो स्थानको मालिक कस्ता ग्रहसँग बसेपछि के दाजुभाइ इष्टमित्र बन्धुबान्धव छन् छैनन्, भाइ भिना छन् छैनन्, हुन्छ त नियम पद्धति। चौथो स्थानको ग्रह, चौथो स्थानको कस्तो कोठामा बसे माता छैनन्, माताबाट टाढा बसेको छ अथवा माताको स्वास्थ्यमा समस्या छ भन्ने। पञ्चम स्थान भनेको सन्तान, विद्या, बुद्धि, धन सम्पत्ति, तपाईँले कस्तो पढ्नुभयो, कति पढाइ छ, कति धन सम्पत्ति। छैटौँ स्थान भनेको रोग, ऋण, शत्रु। सप्तम स्थान भनेको कलह, स्त्री स्थान, स्त्री स्थानमा स्त्रीको सप्तम स्थानमा पापी ग्रह बसो, पुरुषको सप्तम स्थानमा पापी ग्रह बसो, के होला त? श्रीमती नहोला, यदि श्रीमती भए रोगी ऋणी होला, श्रीमतीले धन सम्पत्ति सिद्धाइदेला, अथवा श्रीमतीले आफ्नै श्रीमानको इज्जत मान प्रतिष्ठामा समस्या ल्याउला। त्यस्तो हुन्छ ग्रह चिना। सधैँभरि एकै नास्ता हुँदैन, त्यसो भएर त्यो ग्रहले कहिले ढिलो कहिले छिटो कहिले प्राप्त गराइदिने भन्ने कुरो।
त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा नलेखिने भए 10-10 महिना गर्भमा तपाईको त्यहाँभित्र लेखिसकेको हुन्छ, त्यहाँभित्र बनिसकेको हुन्छ कि घर। पृथ्वीमा जन्मेर पृथ्वीमा घर प्राप्त होला कि नै, मैले घर बनाउन सक्छु कि नै भन्नुहुन्छ। अब तपाईको त्यहाँभित्र 11-10 महिनाभित्र लेखियो बने बन्यो, लेखिएन बनेन। त्यसो भएर विद्वान मान्छेको चाहिँ टाउको फुटाएर हेर्दा के हुन्छ, गिदी मात्रै देखिन्छ। त्यहाँ त के छ त, वैज्ञानिक देखिँदैन, विद्वान देखिँदैन, भागवत देखिँदैन, गीता देखिँदैन। वैज्ञानिकको दिमागभित्र चाहिँ हेर्दाखेरि वैज्ञानिक त देखिँदैन, नयाँ नयाँ आविष्कार त देखिँदैन, त्यहाँ गिदी मात्र देखिन्छ। त्यस्तै तपाईँको पनि यो भाग्य कर्म रूपरेखाहरू हो कि आफूले भोग्नुपर्ने, कसरी भोग्ने, के गरेर भोग्ने भन्ने कुरो हुन्छ। यस्तै विभिन्न तपाईँहरूलाई विभिन्न योगहरू पर्छन्, ती योगहरूले तपाईँलाई शुभ अशुभ फल दिन्छ। मान्छे किन हात खुट्टाको समस्या आउँछ, बाणी बोलीको समस्या आउँछ, किन चोटपटक लाग्छ, किन अर्काले खाना खाइदिनु पर्छ। जस्तो कोही मान्छे हस्पिटलमा गएछ, अपरेसन भएको छ, हात खुट्टा टुटफुट भएको छ, खानै खान सक्दैन, अर्काले खाना खुवाउनुपर्छ, पछि फेरि ठिक हुन्छ। किन ठिक हुन्छ? ग्रहले छोड्छ, ठिक हुन्छ। त्यो ग्रहले त कतिसम्म दुःख दिने भन्ने कुरो, मान्छेलाई ब्लड क्यान्सर किन हुन्छ? शरीरमा बनम्यारो भने चाहिँ कुनै मासुहरू अङ्गहरू किन हुन्छ क्यान्सर? सबै यो ग्रहले ल्याइदिने हो। तपाईँलाई हामीले भन्छौँ, तपाईँलाई कुनै रोग सारिदिने होइन। तपाईँको चिनाको कुण्डलीमा त्यस्ता योगहरू छन् भने त्यस्ता योग बन्ने हुन् र त्यस्तै रोगहरू बन्ने हुन्, त्यस्तै समय पद्धति बन्छ। जस्तो तपाईँ कुन दूर दराज कुना कन्दना जन्मिनुहुन्छ, कुन देश कुन राष्ट्रमा कस्ता व्यक्तिसँग गएर बस्नुहुन्छ र तिनीसँग सङ्गत गर्दै तपाईँ के बन्नुहुन्छ, तपाईँको चिनाको कुण्डली हुनु पर्यो। चिनाको कुण्डलीमा सबै छ। त्यसो भएर हामीले त भन्छौँ दरबारमा जन्मदैमा सबै राजाहरू बन्दैनन्, किनकि चिनाको कुण्डलीमा राजा बन्ने योग हुनुपर्छ। अब चिनाको कुण्डलीमा राजा योग बन्ने नै छैन भने कहाँ हुन्छ त? हुँदैन। त्यसो भएर ग्रहले राजालाई महाराजा भनेको मागेर खाने पनि बनाउँछ, महाराजा भनेको मागेर खाने मान्छेलाई राजासम्म पनि बनाउँछ, देशकै प्रमुख पनि बनाउँछ। त्यो सबैभन्दा ग्रहको then हुन्छ। सबै चिज भगवानलाई पनि पुगेको थिएन, तर सबै चिज पुर्याउँछु भनेर कोसिस चाहिँ कहिल्यै पनि कदापि नगर्नुहोला, त्यो मूर्खता हो। सबै चिज मानिसलाई भगवानले एउटै मानिसलाई सबै चिज कहिल्यै पनि प्राप्त गर्न सकिँदैन, हुँदैन। पृथ्वीमा एक अर्काका पूरक हुनुपर्छ, किनकि सबै चिज एकजना मान्छेसँग भने अरू मान्छेले के गर्ने? त्यसो भएर कसैलाई विद्या, कसैलाई बुद्धि, कसैलाई धन, कसैलाई व्यापार, कसैलाई के कसैलाई के भगवानले बाँडिरहनु भएको छ। कसैलाई जग्गा जमिन दिनुभएको छ, कसैलाई धन दिनुभएको छ, कसैलाई विद्या बुद्धि दिनुभएको छ, कसैलाई शिक्षा दिनुभएको छ, कसैलाई तन्त्र दिनुभएको छ, कसैलाई मन्त्र दिनुभएको छ, कसैलाई काम गरी खानुहोस् भनेको छ, कसैलाई चाहिँ खेती किसानी भनेको छ, कसैले बिजनेस व्यापार भनेको छ, कसैलाई राजनीति भनेको छ, कसैलाई जेल गएर बस्नुहोस्, कसैले चोरी अपराधी गर्नुभएको छ, कसैले ठग गर्नुभएको छ, कसैले देश बेचेर खानुभएको छ, कसैले चाहिँ दुई नम्बरी गरेर पैसा कमाउनु भएको छ। त्यो लेखिएको हो तपाईँहरूको, त्यो लेखिएको कर्म हुन्छ। त्यसो भएर अर्काको रिस गर्न हुन्न भनिएको छ। त्यसो भएर भगवान भन्नुहुन्छ, अकुचमा कमाइएका धन सम्पत्ति इज्जतमान प्रतिष्ठाले स्वास्थ्य, शिक्षा, सन्तान, आयुमा समस्या आउँछ। स्वास्थ्य, सन्तान, शिक्षा यी तीनवटा चिजमा सुनिश्चित समस्या आउँछ भनेको छ। सेवा नै धर्म हो, मानव जीवनमा सेवा नै धर्म। त्यो भएर शास्त्रमा भनिएको छ, विभिन्न समय पद्धति अनुसार चिन्न चल्न जानिएन भने गाह्रो हुन्छ। अब अहिले भनेको वैशाख जेठको महिना हो, मकै लाउने सिजनमा गहुँ छर्न खोजेर हुन्छ त हुँदैन। त्यस्तै समयले पनि केही सिकाइरहेको छ है। अहिले कुन फलफुल फुल्छ, कुन फल हुन्छ, कुन फुल फुल्छ भन्ने कुरो हुन्छ। अब दसैँ तिहार चाडपर्व यी साउन भदौ लगाएपछि कुन फुल फुल्छ, कुन फल फल्छ, त्यो समय कस्तो हुन्छ। त्यसो भएर आकाशमा एउटा हामीले भन्छौँ एउटा रुखले पनि पातहरू फेरिरहेको हुन्छ तर जरा फेर्न सक्दैन। त्यस्तै तपाईँहरूले पनि मेरो समय पद्धति कस्तो हो चिन्नुपर्छ। त्यो समय चिनिएन भने गाह्रो साह्रो हुन्छ र सफल भन्दा भन्दै पनि असफलतिर धकेलिन्छ। छ सही सदुपयोग गर्नु पर्यो, छैन बन्ने कोसिस गर्नु पर्यो। अर्काको देखेर पनि भएन, अर्काको लुटेर चोरेर पनि भएन, त्यसो भएको कारणले छैन भन्नुपर्छ, छ सही सदुपयोग गर्नुपर्छ, यसरी बुझ्ने हो। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविमितले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिख अनुसार जन्मोत्सव मनाउने दर्शकबिन अष्टचन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकबिन पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।